यसलाई अलिक पर लगिदिउँ न। अनि अलिक मजाले खान्छन् अनि निकाल्नु ल क्या। निक्लिने निक्लिने सबैजना हुरहुरी। आमामामामामा, हेर 1 2 3 4 5 6 7, एउटा बत्ती जत्रो छ यी सानो। ऐ निम्ठा के छ अनि? कति क्युट हो, कति क्युट हो के, हेर त बुढी औँला जत्रो। ल हेर बाहिर कस्तो छ आज, देख्यौ? पख पख पख, नल आउँदैछ है, नल आउँदैछ। अब यो अहिले यिनीहरूले नल खान्छन्, एकछिनमा फेरि अनि चराउनु लिएर जाने है राम्रीहरू।
मौसम यस्तै भयो भने त पर्दैन, जाडोमा किन एक्सर्साइज गर्ने?
जाडोमै त अनि जिउ तताउने भनेको होइन। यत्रो यो पिपिरा सिपिरा निक्लेको छ, एकछिन सट्ट लग्नु।
ल अब चिच्यु, अबको प्लान भनेको यो मौसमको सदुपयोग गरौँ।
आज यस्तो ब्युटिफुल वेदर छ, यस्तो ब्युटिफुल वेदर छ। हेर त, हिजो त रातभरि नै, रातभरि होल नाइट एकछिन पनि रोकिएन। पानी परेको, पानी परेपछि सिचुएसन यस्तो छ। हिमालमा लटरमै हिउँ परेको छ, यति यति बाक्लो बाक्लो हिउँ परेको छ। अब अहिले चाहिँ हिमालमा छेक्यो हिउँ, अहिले एकछिनमा देखाउँछु। तर त्यो एकदम कस्तो उज्यालो छ के, सन त निक्लेको छैन, बादलको गति यस्तो छ, पुरै धुम्म छ, त्यही पनि it's very उज्यालो, आँखा खाने उज्यालो छ भने एकदम हो भने। परेवाको आवाज सुन न, घुकुर घुँ घुकुर घुँ घुकुर घुँ गर्छन्। ब्युटिफुल। ओ ह्यान्डसम बोय, के को गफ हो तिमीहरूको यो? कसले अन्डा पार्ने भनेर गफ गरेर हो? के को बहस हो यो? अन्डा जसरी पनि पार्नु पर्यो तिमीहरू बेजतीहरू। ल जाउँ जाउँ जाउँ। हेर त बिचरा जाडो भएर जम्मै खै चल्ला लुकाइस होइन चल्ला जति जम्मै ल भित्र कोठामा हालिदिने हेर त्यहाँ सबैले लुकाएको हेर्ले।
Oh, hello, miss, little miss.
खै छोरछोरी देखाइस त हजुरको? खै
खै खै हेरु हेरु, खै हेरु हेरु, खै हेरु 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 हेरु। आऊ जाऊ।
बिचरा। अब सबैलाई उयो एउटा त्यही माथि छ है, यहाँ छ ए।
कहाँ? टक्क।
ल आऊ आऊ आऊ, सबैजना भित्र जाने, भित्र भित्र भित्र। पऱ्यो त फेरि पानी पऱ्यो त यार, पानी फेरि परिसक्यो आज। यो बिहान उठ्छन् गुड मर्निङ गर्छन् भनेर एकैछिन रोकिदिए जस्तो, रातभरि पऱ्यो, अब फेरि सुरु भयो। अब आज पनि दिनभरि खै हेर त यी यस्तो छ, आज पनि दिनभरि पानी पर्छ जस्तो छ। तर रमाइलो, पानी पऱ्यो भने मेरो बिरुवाहरू धेरै ह्याप्पी हुनेवाला छन्। हामीले सारेको बिरुवाहरू सबै सर्नेवाला छन्। हिजो मकै रोपेर भ्यायो, अब मकै पनि राम्रो राम्रो हुनेवाला छन्। नजाने आज चर्न नजाने तिमीहरू, यहीँ झुन्डिरहने हो। ल हेर त्यहाँ हाँस र परेवाबाट केही सिक। आज परेवाको नुहाइ धुवाइ कार्यक्रम हेर त्यहाँ। आमामामामामामामा, भुक भुकी फुल्या छ नि त हौ।
आज चोखे
बाङ्गो बाङ्गो पर्ने रहेछ नि नुहाउँदाखेरि चाहिँ है।
कस्तो माया गरेर
कुखुराहरू पनि यस्तै बाङ्गो पर्छ नि, त्यो पखेटालाई सर्लक्क पारेर।
पछि बेच्न अथवा कुखुराहरू
नाइस। हेर त्यहाँ बाङ्गे हेर नि त्यहाँ
माया नगरेर पालेको चिजले माया हुँदैन। त्यो अब
नुहाएको हो। ल अब लुगासुगा आइरन साइरन गरिवरी रुटिन सुटिन मिलाउने, अनि त्यसपछि भोलि स्कुल जाने। आज त शनिबार छुट्टी छ है। होमवर्क सोमवर्क के के छ जम्मै मिलाएर गर्ने आज। केही आएन भने म यहीँ छु, रिग्मा यहीँ छु, कुबेर यहीँ छु, सोधे हुन्छ है, बाङ्गिरहनै पर्दैन। हेर न त्यहाँ भुक्क भुक्क परेको देखियो के। आमामामा। यिनीहरूलाई त आज तिमीहरूलाई जतिको रमाइलो कसलाई भयो होला र आज होइन? पोखरीमा पनि पानी, आकाशबाट पनि पानी, भिजे नि केही नहुने, मस्ती छ। अन्डा मात्रै नपार्ने हो, होइन भने त तिमीहरूलाई मोज छ नि। के दिन भयो है। ल भलु एन्ड his family.
सबैभन्दा सिनियर चाहिँ।
सबभन्दा सिनियर आमा, यी आमाका तिनवटा छोरीहरू बादल, वर्षा, बिजुली अनि बोयफ्रेन्ड भलु।
सबभन्दा बढी माया पाएकै यसले हो क्या, अरूभन्दा सबैभन्दा बढी माया ल्याएको भएर क्या, सबभन्दा बढी पनि ल्यायो, धेरै माया नि यसले पायो क्या।
आमामामामामाम।
यसले जे काममा पनि जे राम्रो राम्रो हरकत देखायो नि सुरु सुरुदेखि। गाउँमा तपाईँको कुखुराहरू लिएर जाने चाहिँ सिजन यो हो क्या, यस्तो पानीमा आएर लुकेर बसेको हुन्छ सबै, अब घर घर बानिसकेको हुँदैन, अनि त्यो झ्याप्पै आउनिसकेपछि कुदाइहाल्छ।
भलु अनि के छ अनि कस्तो लागिरहेछ आजको मौसम? न चर्न जान पाइयो न भुरभुरी खेल्न जान पाइयो। हेर त्यहाँ छेउमा हाँसहरू परिवारहरू हेर, अनि तिमी त यसो गरेर टोले भएर बस्यौ त। हामी यो मान्छे कस्तो अनह्याप्पी हुने है, जे जे कुरामा पनि सेटिस्फाई नै नहुने कि। मैले कम कम्प्लेन गरेँ त पानी परेन पानी परेन पानी परेन हिउँ परेन के भयो भने भन्ने भने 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 गरेँ। अब यो पानी पऱ्यो, एकैछिन पानी रोकिदिए कति मजा आउँथ्यो, मेरो कुखुराहरू चर्थे, गाईलाई पनि निकाल्न हुन्थ्यो भन्ने हुन्छ कि। अब पानी रोक्यो भने फेरि पानी पर्दै हुन्थ्यो जस्तो हुन्छ। घाम लाग्यो, घाम एकछिन नलाग्दै हुन्थ्यो भने, एकछिन घाम गयो ओए घाम लाग्दै हुन्थ्यो भने हामी किन यस्तो भयो होला यार, छ्या। त्यही भएर मान्छेको सबभन्दा ठुलो उपलब्धि भनेकै सेटिस्फाई हुने रहेछ। जब केही कुरामा सेटिस्फाई भइसकेपछि अनि त्यसपछि बल्ल हुन्छ कि जस्तो लाग्छ। भन्दै गुड मर्निङ है, आजको गुड मर्निङको त्यो बाणी यही छ। ल ओइ ओइ तिमीहरूको फ्यामिली फोटो राम्रो आइरहेछ, यता यता हेर्ने यता हेर्ने, चिज चिज त के मकै, मकै भन्यो भने त इच्चा हाँस्छ होला नि त। ऊ भालेले एउटा खुट्टा ठाडो पारिसक्यो मकै। तर हामीलाई हिजो नै के थाहा थियो भने अब हामीले त्यहाँ पुरै अब मकै सकै रोपेको छौँ नि त, अब हाम्रो कुखुराहरू त्यहाँ गयो भने अब त्यो खोस्रेर रोपेको मकै पनि खान्छ नि, हिजै कति खाइसके होइन भनेर त्यो मनमा अलिअलि डर र त्रास थियो। आज तर यो पानी परेपछि चाहिँ अब कसैको आँट र हिम्मत आएको छैन कि त्यहाँ तल जाने कि।
तिमीलाई जाऊ भन्दा नि मानिरहेको छैन होइन।
के गर्ने त? त्यहाँ हेर त, मकै नै मकै छ, सिमी नै सिमी छ, सक्छौ? आँट छ, हिम्मत छ, हिक्मत छ तिमीहरूसँग, हिक्मत। हाम्रो तर कुखुराहरू साह्रै सफा छन् है। भाले आज एउटा खुट्टा ठाडो पारेपछि नि हो अब दिनभरि। हेर आज यिनीहरूको गति। फ्यामिली फोटो खिचिदिन्छु हस्। खिचिक ट्याक्क। मकै रोपौँ भने रोपिसकेको छ, फर्सी रोपौँ भने रोपिसकेको छ, इस्कुस रोपौँ भने अब के रोप्नु, पानी परिरहेको छ है। आज हामीले दिदीलाई पनि छुट्टी दियौँ किनभने अब यस्तो पानी परिरहेको छ। हिजो नै दिदी त्यहाँ भिजी भिजी मकै रोप्दाखेरि अनि अब आज पनि फेरि भिजी भिजी त के, अब हामी नेचरको पेसमा दौडिने हो, यहाँ कोही कोहीभन्दा अगाडि माथि बढ्नेवाला पनि छैन, कहीँ दौडिनु पर्ने पनि छैन। चिसो छ, वाइल्ड चिसो छ, किनभने माथि हिमालमा हिउँ परेको छ अनि त्यो हावा अलिअलि लाग्दाखेरि पनि एकदम कठ्याङ्ग्रिँदो चिसो छ, पानी हुरहुरी परेको छ। अनि त्यही भएर दिदी तपाईँ पनि छुट्टी लिनु, आगो बाल्नु, आगो फुक्नु होइन, मिठो मिठो खानु, आज घरै बस्नु भनेर दिदीलाई पनि आज छुट्टी दियो। अब कुखुराहरू पनि सबै भित्र हालिहाल्यो, यही तिनवटा हाँस लन्ठन लन्ठन गर्छन् बाहिर एकैछिन हो। गाईको लागि बिहान कुबेरले नल ल्याइदिएको छ, नल भन्ने नल, पराल भन्ने पराल। अब पानी एकैछिन उग्रियो भने चाहिँ एकछिन हरियोमा छोडिदिने प्लान छ। अब के गरेर बस्ने त अब होइन? अब ए जुधेर पानीमा गएर होइन आजै काउली रोप्ने, आजै अब हामी इस्कुस रोप्ने गर्नु नि जरुरी छैन क्या, त्यो भिजी भिजी गर्नको लागि पनि। इस्कुस, घर तरुल, अनि त्यसपछि टर्मरिक, बेसार, अनि त्यसपछि काउली रोप्नुपर्ने हो। अब अलिकति उग्रियो भने आज रोप्छौँ, होइन भने अब यसलाई हामी स्थगित गरेर हामी भोलि गर्छौँ। अब आज चाहिँ पानी यस्तो परिरहेको छ र यो पानी पर्दाखेरि चाहिँ यहाँ सबभन्दा रमाइलो के हुन्छ भने यहाँ पछाडि यो देखिरहेको छ, यो बादल जस्तो जुन हुर्र आएको छ नि, अब यो आउँदै गरेर यो सबै छेकिन्छ कि यहाँ अगाडि लोटिङ डाँडा छ, यहाँ हिमाल छ, यो थाहै हुँदैन, त्यस्तो गरेर आउँछ। म टाइम ल्याप्स खिच्छु भने देखाउँछु ल, यो हुर्र आउँदैछ, यस्तो दामी देख्छ। मिठो प्र्याङ्क हानिदिएर भने आज मौसमले झन् सर्र बादल आउँछ, जम्मै छोप्छ, धुम्म हुन्छ, दिनभरि पानी पर्छ भनेर भनेको त ल हेर घाम पो लाग्दिरा, तँलाई बादल गरे जस्तो गरेर हेर त चरक्कै घाम, कुखुरा सुखुरा सबै बाहिर निस्किसक्यो, अब चर्न थालिसके, अब हामी पनि बाहिर निस्किसक्यौँ। किन धामी काम यस्तो काम है? जब जब निन्द्रा लागेको छ होइन तिमीहरूलाई, बिहानभरि पानीमा भिज्यो, अब घाम लागिहाल्यो, अब सुत, अब के छ र, पढ्नु छैन, काममा जानु छैन, सुत सुत है, अन्डा नि पार्नु पर्ने छैन त, रेस्पोन्सिबिलिटी भन्ने कुरा जिरो, सुत बाबा मजाले सुत। देख्यौ घाम लाग्यो, देख्यौ यस्तो ब्युटिफुल वेदर भएको। मिठो घाम लाग्यो है।
अघिको पानीमा सोचेको थियो त यस्तो भएको हुन्छ भनेर।
त्यही भने।
ठिक छ, सबैजना माथि आएछन्।
कोही पनि जाँदैन नि तल। स्ट्रिक्टली प्रोहिबिटेड भनेर मैले बिहानै सम्झाइसकेको छु।
ठिक छ।
नत्र मकै सबै सिद्ध्याइदिन्छ क्या, बर्बाद हुन्छ।
तर यस्तो सुन्दाखेरि चाहिँ हामीले मकै नै मकै लगाएर, अब मकै लगाएर त के हुन्छ त है त्यो गाउँमा गएर जस्तो सुनिन्छ, देखिन्छ पनि।
न हामी त्यस्तो विधि मकै खाने फेरि।
एक्ज्याक्टली हो, थाहा छ सबैलाई हामी त्यस्तो धेरै मकै खाँदा नि खाँदैनौँ पनि। तर हाम्रो motive is to cover each and every inches of our land. It's not about मकै फलाउने। जेसुकै फलाउन पनि पहिला माटो त मलिलो बनाउँदै जानु त पर्यो नि त। अनि हाम्रो अहिले मेन फोकसै माटो मलिलो बनाउने, ल्यान्ड रिभाइभ गर्ने अनि इन्च नछोड्ने।
अनि यो मकै जति चाहिँ सबै अब हाम्रो यो कुखुराहरूको लागि, गाईको लागि, हामीलाई पनि अलिअलि दाना बनाउनेदेखि लिएर हरेक कुरामा युज हुन्छ नि त।
गाईको लागि। एक्ज्याक्टली। अहिले अनि कहिले कुबेरकोमा माग्नु परिरहेछ, कहिले तलबाट ल्याउनु परिरहेछ, कहिले पराल माग्नु परिरहेछ, कहिले मकै किन्नु परिरहेछ। हामी सकेसम्म हामी सेल्फ सस्टेन्ड अहिलेसम्म फुल्ली नभए पनि हामीले पालेको एनिमल्सहरू त सेल्फ सस्टेन्ड हुन्, हो न त नि। आफ्नो हाम्रो ल्यान्डबाट हामी सेल्फ सस्टेन्ड हुन त हामीले फलाउने कुरा, हामीले पकाउने कुराहरू सबै फलाउन थालेपछि मात्रै हो क्या।
जुन हुन्छ, it just takes time.
It just takes time.
Patience is the key.
We get in there.
Yeah बारे। तँलाई मकै भनेर आएर झम्टेला नै रिकमा तेरो सुरुवाल आज प्योर मकै कलर छ।
म अघि पुरै झन् लुगा फेरेर रेडी भएको, तातो हुनलाई त मैले लुगा फेर्ने बित्तिकै घाम लाग्दिएर क्या।
घाम लाग्यो। अब लुगै घाम कलरको लगाएको छस् त। घाम लाग्यो, अब छोड्छु म तिमीहरूलाई, अब जाने चर्न हुन्छ? हुन्छ कि हुँदैन? आज त हुन्छ भन्नै पर्छ, आज त बोल्नै पर्छ, आज त बोल्नुपर्छ, अनि मात्रै छोड्छु। बोल्यो भने छोड्छु, होइन भने त छोड्दिनँ म। हुन्छ? हुन्छ। हमा उकार हो, आदि न छ, अनि माथिबाट यस्तो धर्का हुन्छ। नभन्ने, नबोल्ने। ऊ पानी आयो, पानी आयो, सुरुप सुरुप। स्ट्र ल्याइदिउँ, स्ट्र। गरेन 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 गरेन। पानी रोक्यो भन्दैमा जहाँ मलाई चाहिँ त्यहीँ जान पाइन्छ? गरेन। अझै माथि, अझै माथि। छुट्टीको दिन स्कुल कहिले छिर भने यहाँबाट। अब सबैलाई मकै बाँड्न लाग्छौँ। अब त चाहिँ यहीँभित्रै बसिरहेको, अब सबैलाई मकै दिन्छु, अब हेर्दै जान। आइज यी यता, आ आ आ आ आ। गेटबाट निस्किने, यो जाली चढ्ने होइन कोही पनि, न विद्यार्थी न कुखुरा। त्यहीँबाट आउने हो, त्यसरी हो नि त। ल घर जाने। Good, that's how you do it. ल भित्र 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 भित्र। म आउने बित्तिकै सट अब यसले खोल्छ भन्ने थाहा छ होइन। अब जाउँ, पानी रोकिसक्यो। ल जुरेली मिस गइबक्सस्। घुम्ने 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 घुम्ने, मजाले चर्ने। यहाँ हेर त मेरो हातमा कत्रो लट्ठी छ। ल जाने। के जिस्काएको यो पानीले? गाईलाई निकाल्ने बित्तिकै पानी पऱ्यो त। यति पानीमा केही हुँदैन।
गाईले नुहा भने।
ल नुहाउने नुहाउने, त्यो चर्ने मात्रै होइन, मजाले माडी माडी नुहाउने।
ल्याएदेखि नुहाएको छैन। अब यो मेरो चाहिँ अब यो खुट्टा मेडाक मेडाक भइरहन्छ नि त, अनि कुन दिन कति बेर काम लाग्छ, सकभर त कहिले पनि युजै गर्नु नपरोस्, तर जस्ट इन केस भनेर अब यहाँ लट्ठी बनाउनु लाग्यो।
बुढा बुढा भन्थे, अब झन् बुढा भन्छ है खड्कालाई।
नजिस गाई कहाँनिर कुन दिन युज हुन्छ होइन, you never know नि त। कस्तो राम्रो मेरो हाइटको लागि ठिक्क हुने खालको भेटेँ कि मैले। अनि अब के गर्ने त अब यो पानीमा लट्ठी बनाउने? बुढेसकालको लागि अहिलेदेखि हामी जागरुक छौँ। यो कुचो लगाइदिन्छु है रिकमा म एकैछिन।
हुन्छ, ठिक छ। तिम्रो लट्ठीकै बोनस क्या। कहाँ छन् तिनीहरू, कहाँ चिरचिर गर्दैछन्?
ऊ त्यहाँ कोही गाईको गोठभित्र छिरेछ, गाई गोठबाट बाहिर, कुखुरा गाईको गोठभित्र, रमिता चलिरहेछ। मौसमले पनि आज रमिता देखाइरहेछ। छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने, छिनमै बादल हुर्र, के हो के हो। यहाँ माथि त राम्रो देखिसक्यो। अघि हाम्रो अन्जु दिदी बिहान पानी पऱ्यो नि त, नआउनु भनेर भनिदिएको, अनि घामसाम लाग्यो भने चाहिँ आउनु भनेर भनेको, अनि एकछिन पानी रोक्यो नि त, अनि बिच बाटोसम्म आउनु भएछ, अनि फेरि पानी परेपछि अनि फेरि फर्किनुपर्छ। आज उहाँको पनि आउने र जाने आउने जाने छ। ए सकभर युज गर्न नपरोस्, हेर सकभर युज गर्न नपरोस्, केही भइहाल्यो भने लट्ठी पनि छ है मसँग भन्ने कुरा भयो नि त। अब यतिको लट्ठी भयो भने त काहीँ केही पऱ्यो भने गर्नु नि भयो। ट्याक यसरी अब ट्याक।
सब के गर्नु पर्यो सब?
कस्तो काम नपाएको है तिमीहरू दुइटैले।
सेनापति आगे बढ।
हो अब दुइटा
त्यति हो।
कस्तो मौसम हो दाइ, गाई पनि त्यता चरिरहेछ एकदम, कुखुराहरू पनि डडाङ डुडुङ होइन।
के भन्नु छ त यो मौसमको बारेमा दुई लाइन जाओस् न त।
यो मौसममा भनेको अहिले यतिखेरको माइन्ड भनेको एउटा गीत जान्छ मेरो तर्फबाट।
ल ल।
सिमसिमे पानीमा झ्यालले बैमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा स्यालले पुच्छर हल्ला यो मकै बारीमा।
जिन्दगानीमा मकै बारीमा।
धन्यवाद। नमस्कार, म हुँ कुबेर खड्का। म चाहिँ दाइ अब पहिलादेखि नै मेरो बाल्यकालमा चाहिँ अब दाइ दिदीहरू अलि बढ्ने अलि अगाडि अगाडि सबै काठमाडौँतिर गइराख्नु भयो। म सँगसँगैको बहिनी थियो, बहिनी पनि +2 गरेर गयो। बाल्यकालमा चाहिँ अब सबै साथीहरूसँगै थिएँ। बाल्यकाल भनेको सधैँ रमाइलो गरी बित्यो। किन रमाइलो गरी बित्यो भनेदेखि सबै बुवाले अति माया गर्ने, सबै घरको काम बुवा गर्ने, खेल्ने ओर्ने। अनि बच्चादेखि नै मलाई यो अति डुल्नुपर्छ यस्तो उस्तोमा चाहिँ अब इन्ट्रेस्ट भएन। खेलकुदमा चाहिँ अब हामी त्यस्तै सामान्य सामान्य खेलहरू यस्तै पिङहरू यताउता खेलियो। अनि बच्चैदेखि म अब बच्चादेखि नै स्कुल पढ्दादेखि नै अलिकति सबै कुराहरू भनेको अलि यस्तै हो। जतिखेर नि म अलि हाँसी खुसी नै रमाइलो खालको मान्छे, म त्यस्तो सिरियस कहिले केही कुरालाई पनि नलिने हो। बाल्यकालमा अब खासै केही उसो भएन। यो उमेरसम्म पनि म बच्चा जस्तो मान्छे, अझै पनि केही कुरालाई अब त्यस्तो साह्रो अब म डिप सोधेर गर्नुपर्छ जस्तो लाग्दैन। काम गर्नुपर्छ, आफू केमा खुसी हुन्छ
गाई त्यहाँ माथि पुग्यो।
हो हो र भने
ओ किम्बु बाटो पुग्यो।
कहाँ? हो रहेछ। कुबेरको इन्टरभ्यू लिँदा लिँदै गाई गयो। तल झार, तल झार, तल आइज।
गाईले दियो यार, गाई खतरा हो।
है
छिमेकीको बारीको किम्बु गाईलाई मन पर्यो।
करप करप।
बिचरा साबी दिदी नि को छ अरे, एक गाई हामी त हो नि, खाने त एक गाईले हो। बिस्तारै बिस्तारै
भोलि गाईले दुध दियो भने सावित्रीलाई दिउँला नि।
साबी दिदीले खान्छ नि बिचरा।
थाहा पाइसक्यो क्या त्यसले।
यो जस्तो
यो त एकदमै नटी भएछ, नटी।
देऊ ल ल ल ल, माया जति गरे पनि तिमी भयो बैगुनी, जति माया गरे पनि तिमी छौ सधैँ बैगुनी। वाह वाह वाह, तिम्रो चञ्चले स्वभाव
आऊ आऊ आऊ, यता आऊ ल, आऊ यहाँ, यहाँ आऊ बाबा आऊ।
बालापनै यस्तै हो क्या।
मै नि त नि कुबेरले समाउनु खोज्यो, मैले समाउ भने त हो नि।
हातमै आयो। म यस खोपचाको दोलखामा जन्मिएको व्यक्ति।
हो।
खोपचागोमा जन्मेको व्यक्ति, मेरो बाल्यकाल यही गाउँको यही खोपचागोको आसपासमै हुर्की बढी यत्रो भएँ। म पढेको नजिकैको स्कुल श्री हिमालय माध्यमिक विद्यालयमा हो। मैले एसईई यही हिमालय माविबाट 2076 सालमा दिएको हो। कोरोना ब्याजी हो म। त्यसपछि +2 पनि यहीँबाट गरेँ। यहीँ गरिसकेपछि अब अहिले बसिरहेको छु घरमा। अब यसो कृषि सिर्षि गरिराख्नु भएको छ बुवाहरूले, बुवाहरूलाई सहयोग गरिरहेको छु। अब सबै मसँगैको साथीहरू सबै पढ्ने यताउता इन्जिनियर टेक्निकल सेक्निकलमा जानुभयो। अब म चाहिँ गाउँमै छु। सबैले किन नगएको यताउता भन्ने प्रश्नहरू हुन्छ। अब मलाई त्यो अरूले गर्यो यो गर्यो ऊ गर्यो भन्दा नि म जेमा खुसी हुन्छु त्यसमै रमाउने मान्छे हो। अब अहिले म त्यस्तो साह्रो केही त गरेको छैन मैले, तर बुवाले गरेको कामलाई यसो सहयोग गरिरहेको छु, गाउँतिर बसिरहेको छु। अब त्यसपछि पछि हाम्रो दाइ भाउजूसँग भेट भयो, विराज दाईसँग। त्यसपछि मलाई एकदम दाइ भाउजू अति राम्रो लाग्यो। त्यसपछि दाईको विचार सँगसँगै मेरो पनि विचार मिल्दै गयो। त्यसपछि दाजुसँगै अब अहिले यहाँ जोडिएर सहकार्य गर्दैछु। दाइले गरेको हातहरू अगाडि पाइलाहरूमा साथ दिँदैछु। सबैले भन्छन् अब यो गरे ऊ गरे, विदेश गएर यति पैसा ल्याए, जागिर खाए, सरकारी जागिर खाए, यस्तो उस्तो भन्छन्। मलाई चाहिँ व्यक्तिमा के लाग्छ भने जीवनमा मान्छे जे काम गर्दा खुसी हुन्छ त्यसमै रमाउनुपर्छ। अब कसैले अब सामान्य खेतीपाती गरेर खुसी भएका छन्, कसैले अब ठुलो फर्म गरेका छन्, अब कोही सरकारी जागिर टिचर हुन्छन्, कोही अब आर्मी पुलिसहरू भइरहेछन्, कोही विदेश अमेरिका अस्ट्रेलिया गएर आएका छन्, कोही मलेसिया गएर खुसी हुन्छन्। त्यही भएर आफ्नो व्यक्तिगत लाइफमा जो जहाँ छ मान्छेको जुनीमा सामान्य कुरामा खुसी हुन सिक्नुपर्छ। संसारै हरियाली देखिन्छ, गाईबस्तुलाई जस्तै हो। त्यही भएर म सधैँ आनन्द। अब मान्छेले भन्छन् एउटा लक्ष्य टार्गेट गर्नुपर्छ, टार्गेटमा अवश्य पुगिन्छ। तर म चाहिँ अब किन यो विषयमा छुटेँ कि खै, अब उल्टो हो कि यो गर्नुपर्छ भन्ने टार्गेटै छैन। जे काम गर्दैछु म त्यसमै खुसी आनन्द लिइरहेको छु। अब अगाडि पाइला मेरो भोलि पर्सिको अब दिनभरिको दिनहरू अब कसरी जान्छ भनेर अब अरूको प्लान हुन्छ, भविष्यमा यो गर्छु ऊ गर्छु। तर मेरो प्लान भनेको म जुन दिन हात हाल्छु त्यही दिन गर्छु। मेरो प्रायः जस्तो कामहरू नि मैले गरिसकेपछि मात्र थाहा हुन्छ म यो गर्दैछु भनेर।
गो विथ the flow हो के त, खोला बगे जस्तो बगिरहने।
अनि बगिरहने, जतिखेर नि हाँसी खुसी रहिरहने हो। लाइफमा केही न केही त गरेर खाउँला नि, यतिको हट्टकट्ट उमेर छ, कस्ता कस्ताले त गरिरहेछन्। अब म त है बोलेर भयो भने नाकनुङ पार्छु भन्ने आशाको साथ बिदा हुन्छ।
होइन।
गाई गयो।
कहाँ गयो? हँ? हेर आज यो भालेको गति भिजेर। ओइ ओहो, तपाईँ अन्डा पार्न छिर्नु भएको छ, धन्यवाद। यहाँ आएर डिस्टर्ब गर्ने होइन, यसलाई पहिला अन्डा पार्न दिउँ। मिस जोली झन् माया गऱ्यो झन् बढी हुने।
मलाई डर एक रत्ती पनि लाग्दैन। भगवान्ले जन्म दिइसकेपछि केही न केही गरेर खानुपर्छ भनेर त भगवान्ले दिएकै छन्।
गुड, यस,
त्यही भएर अब यो आत्तिएर कसैले चाहिँ अब फलाने विदेश गयो भनेर त्यत्तिकै आत्तिएर विदेश गएर पनि केही सिप नभएको लन्ठु तालमा गएर नि भएन। अब कसैले कृषि ठुलो गरेछ भनेर कृषि गरौँ भनेर लोनका लोन ल्याएर गरौँ भने पनि त्यो पनि अब इन्ट्रेस्टै छैन भने गरेर के काम छ। त्यही भएर सामान्य कुरामा नि खुसी हुन सिक्नुपर्छ। सामान्य कुराबाट खुसी हुँदा हुँदै त्यहाँबाट ठुलो कुरा गर्न आँट आउँछ, त्यसपछि सक्सेस हुन्छ। कुनै पनि कुरामा आत्तिनै हुँदैन, त्यो नराम्रो भएपछि राम्रोको सुरुवात हुन्छ। त्यही भएर जहिले पनि खुसी हुनुपर्छ। म खुसी छु, यतिकैमा ठिक छ, म गर्छु भन्यो भने सकिन्छ।
पोजिटिभ पोजिटिभ।
त्यही भएर
तँबाट धेरै मान्छेले धेरै कुरा सिक्नुपर्ने रहेछ। ल
धन्यवाद। ए दाइ यार, अब जाने हो क्या पेलेर।
उयो त्यहाँ ब्लू कलरको चरा देख्यो तिमीहरूले? त्यो चरालाई के चरा भन्छ यार? ऊ कहाँ गयो? ऊ देख्यो? सरी, योभन्दा बढी जुम हुँदैन, नजिक गयो उड्छ। प्लस पानी पनि परिरहेछ। तर त्यो निलो चरा इङ्क पोख्या जस्तै भयो बारीमा।
कुबेरले भनेको कामी चरा रे।
कामी चरा रे, के हो त्यस्तो कामी चरा भने? दामी चरा चाहिँ हो यो। ब्युटिफुल। उड बाबु। अँ त्यहीँ छ। ल हेर, देख्यौ यस्तो चरा छ कि। ओइ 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 ओइ, उडी त गयो, उडी त गयो। ल हेर हाम्रोमा अहिले कस्तो चरा आएको छ त भन्दा, लुक एट that beautiful. आहा, के चरा भन्छ है साथीहरू यसलाई? निलो सुन्दरी है। त्यो चरा र रिक्माको यो स्वेटर पनि फेरि उही कलरको छ आज। के गर्नु र, म्याच म्याच म्याच।
है एउटा निक्लिन पाएको छैन, अर्को बस्नु।
हेर गरेको ओभरट्याक होइन, यो के आइलागेको।
बादल वर्षा बिजुली भनेको जस्तै अब एउटा ठाउँमा दुईजनालाई हाना थाहा छ, तर अब अन्डा चाहिँ तिनटै देला जस्तो छ दुइटाले। ऊ गाई गइगयो।
एउटा गीत भन् त। स्वेटर लाएर हिरो भएर।
आज चाहिँ जाडो भएछ है, पानी परेपछि चाहिँ चप्पल लाउनु मन लागेन होला।
है, मलाई पनि एकदम बुवा यस्तै गरी हिँड्नु मलाई गाली गर्छ कि यसले, खुट्टा फोहोर हुन्छ भन्छ। म त खाली खुट्टा हिँड्नु मन लाग्छ नि, मेरो पनि खुट्टा कति हेर्छु त, हेर्छ न, आच्चै छ नि, जिस्के होइन नि म, मलाई लास्टै खुट्टा खाली खुट्टा हिँड्नु मन लाग्छ कि।
चप्पल लगाउनु भन्दा भन्दा चाहिँ त्यस्तो छ भने बुवा अब चप्पल नलगाउँदा त।
क हजुर देखाइदियो त। मेरो झन् फोहोर रहेछ बरु।
खै जाएछ हो, उसैको बरु फुट्या रहेछ। आमा, बरु बुवाको फुटेको त छैन।
मेरो चाहिँ फुटेको पनि छ कि हेर्छ।
हेर्छु त।
फुट्यो, कस्तो फुट्यो हेर्छ।
मेरो पनि फुटेर हेर्नु।
तिमीहरू चप्पल लाउनु।
काम गर्ने युवाको यस्तो हुन्छ बुवा, हजुर जस्तो हो हल्ला गरेर केही काम नगरेर हिँड्ने हो हामी।
डाका।
त्यो चिसो छ यहाँ बस्यो।
बिहान उज्यालो भएकोदेखि खटे खटे, कहिले बाख्रा भित्र लान्छु कहिले बाहिर ल्याउँछु। अहिले त रिसले जबै खाटखुट पारेर हिँड्यो।
पानी त छिनमै रोकिने छिनमै पर्ने, के हो यो रमिता?
यो त असारमा कोदो रोप्ने यस्तो भइगयो नि, ठ्याक्क कोदो रोप्ने बेलामा यस्तै हुन्थ्यो।
त्यही भने।
छ्या पानी पो आयो है।
हाहा र who who, हाहा र who, गाई कुखुरा मान्छे जतिखेर नि हाहा र who गर्ने हुन्छ पानी आयो भनेर।
अहिले दुईटा गाईसहित 32वटा भयो। परेवाहरू सबै कुरा गरेर।
अब त नाच्ने हो गाउने हो, जतिखेर नि हाहा र who.
ल हेर हाम्रो किवी टुट टुट। ओइ जाने अब यतातिर लम्किने होइन,
समात्नु तलैबाट लान्छ,
यो के गरेको यो जम्मै यो सिङमा अड्काएर अन्डा पारे पारे घरा घरा गरेर भाले दौडेर आइसक्यो। हेर त्यो भाले दौडेको
भित्र बाँधिदिने बाहिर
बाहिर के अरे भित्रै भलु पख पख पख
तल ल्याउनै पर्ने।
ऊ निक्ली अन्डा पारेर। त्यसले पारेर निक्ल्यो हो। ल जाउँ, दुइटैले पारै पिलो पारे यार।
दुइटै छ।
होइन एउटा त अघि निस्क्यो तर त्यसले पारिसकेको थियो। आहा आहा ल सवारी भइबक्सेछ हजुर, thank you very much. ल हेर दुइटाको एउटा एउटा।
देखो देखो।
तारा तिमीहरू कहिले पार्ने हो खै? ल हेर यहाँ, यी यस्तो भइसक्यो यहाँ अरूको, तिमीहरूको खै? ल हेर अन्डै अन्डा, टु मोर देखो। यति मात्र कहाँ हो र, यता मकैमा पनि छ, यहाँ छ, यहाँ छ, मुनि अझै छ के जोस अन्डा, अन्डाको कमी छैन। अब कुनै कुखुरा ओथारो चाहियो भनेर भन्यो भने लगेर हालिदिइहाल्न मिल्छ। यो यस्तो कोदोमा राख्यो भने चाहिँ पोथी निस्किन्छ अरे, मकैमा राख्यो भने भाले निस्किन्छ अरे भनेर डिफ्रेन्ट डिफ्रेन्टमा राखेको क्या हामीले। अनि त्यसपछि यस्तो गरेर अनि अरू निस्किन्छ, चुन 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 चुन। त्यसपछि त कति कुखुरा कति कुखुरा, कुखुरै कुखुरा कुखुरै कुखुरा, परेबै परेवा परेबै परेवा, हाँसै हाँस हाँसै हाँस। गाईले पनि बिहापछि त गाई नै गाई हुन्छ कि गोरु हुन्छ, अब त्यो समयले बताउँछ। किन यो सबै यतातिर? ए ए ए निक्ल्यो निक्ल्यो निक्ल्यो, पानी रोकिसकेको छ। यसरी जतिखेर पनि इन्डोर हुने होइन, आउटडोर हो हामी, आउटडोर, we enjoy outdoor. आउँछस्, सक्छस्? आ आ आ आ आ आ आ आ हाम फाल्न सक्छस्? ल आज ट्रेनिङ तिमीहरूको, आ आ आ कमान्डो ट्रेनिङ, तिनवटा कमान्डो मकै छ यहाँ हातमा। आ आ आ आ आ ल यहाँ भरेबाट भयो नि ल। आ आ आ आ आ।
कमान्डो अलिकति हरिअप। ऊ त्यहाँ आइसक्यो, हेर त्यहाँ कमान्डोहरू भनेको त्यस्तो हुन्छ। अब कसले पो भ्याउँछ। हाम फाल्न। Give up. हेर त्यहाँ भाले सनक्क परेर आएको यो आखी हेर यहाँ। यसरी ओर्लिन सक्दैनौ तिमीहरू। ऊ यस्तो हुनुपर्छ। बलु एकैछिन के ट्रेनिङ चलिरहेछ कि यहाँ, जान त एकछिन पोथीहरूसँग जान त, खेल्न जा जा, हुर, जा, च्यु च्यु भन्छु त, मुखमुखै लाग्छस्, च्यु च्यु जा, ऊ त्यसमा घुम्न जा, ऊ अर्को पनि आयो, दुइटै छ, तिमीहरू यहाँ आइज। आ आ आ आ आ आ आ न आ आ आ यहाँ माथि यहाँ मेरो बुइ चढे पनि हुन्छ, सक्छस्? आ ऊ आइसके खाइसके, तिमीहरू चाहिँ हेरेर बस। ल स्वाद चखाउँछु म तिमीहरूलाई। आ हो अब आइज, अब आइज, अब आइज, यही त्यही हो, मुखमा अहिले जे खाएको त्यही हो। ल आइज, यहीँ छ, यहीँ छ, ल आइज, हाम फाल, हाम फालामा तैँले सक्छस्, तैँले सक्छस्। आ आ आ आ, केही फरक पर्दैन साथीहरू, केही फरक पर्दैन। आँट भनेको आफैले निकाल्ने कुरा हो।
गाउँतिर चाहिँ होइन गाउँ गाउँतिर चाहिँ सबै अब पहिला पहिला चाहिँ विभिन्न रोग आउने यस्तो रूढी, अब रोगहरू गाउँ गाउँमा फैलिन्छ नि सरुवा रोग, त्यस्तै रोगसोग फैलिएर कसैले ज्वरो आयो टाउको दुख्यो भने चाहिँ औषध सौषध नहुने बित्तिकै धामी टक्क आउँछ अनि यसो गरेर नामी साम्छ, ल एउटा कालो चल्ला चाहियो भने अनि यसो अबिर सबिर लगाइदिने अनि ल तपाईँको रोग जति छ यसमा गर्ने, अनि त्यहाँ टक्क घर लगाएर पाल्ने क्या फेरिमा यता यता चल्ला। अनि त्यहाँबाट चल्ला भनौँ भने चल्ला दिन नसक्ने स्थिति छ भनेदेखि लोकल अन्डा दुइटा, अनि त्यो अन्डा के गर्दछ भनेको त अनि लाने हो नि तपाईँको रोग यहीँभित्र सारेको छु भनेर भन्ने, लगेर मस्त पकाएर खाइदिने। अनि रोग जानी जानी कसैले खान सक्छ त? अनि त्यो तपाईँको भएको जति रोग जति सबै यही कालो चल्लामा सरेर आउँछ। अझ कालो पनि सबभन्दा राम्रो कालो, अनि कालो पनि भाले चल्लो भन्ने, अनि त्यो गर्ने अनि फुक्ने हो नि लगेर अनि 400-500 पर्ने चल्ला लग्यो, अनि एक दुई दिनपछि बेचिदिइहाल्यो। यस्ता धामी धेरै छन् त गाउँमा।
अनि धामीले रातो भालेलाई चाहिँ भन्दैन?
सकभर त लोकल भाले नै भनिदियो नि, भाले पनि ठुलो भाले। भाले चाहिँ कस्तो स्थितिमा चाहिन्छ भनेदेखि चल्ला भाले चल्लो चल्लाले नसकेको स्थितिमा भाले चाहिँ टक्क टक्क यसो गर्यो, पुसपास पार्यो,
फुफु फुफु गर्यो,
ठिक भयो नि त तपाईँलाई भन्यो।